पल्लोपट्टि जाउँ, उतै कोठाबाट हान्नुपर्छ।
छैन। 1 2 3, तिनटा गोमन सर्पको काचुली रहेको छ। यो एउटै साइजको छ। अब यो घरमा चाहिँ सर्प निस्क्यो भनेर चाहिँ हामीलाई शिवे सरको घरमा चाहिँ हामी आएको छौँ र एउटै सर्पले वर्षमा 4 चोटि जति काचुली फेर्छ। अब एउटै सर्पले फेरेको पनि हुनसक्छ या तिनटै सर्प पनि हुनसक्छ है। त्यो चाहिँ अब यो फुटाउँदैछौँ हामी, भित्र हेर्नेछौँ। धेरै गाह्रो छ भित्र सर्प निकाल्नलाई र तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ यहाँ धेरैजना हुनुहुन्छ मेरो छेउमा। साथीहरू नमस्कार है। यति बेला हामी मोरङको उर्लाबारी 8 नम्बर गङ्गटे भन्ने ठाउँमा छौँ। तपाईँहरूले मेरो हातमा देखिराख्नु भएको छ 1 2 3, तिनटा गोमन सर्पको काचुली रहेको छ। यो एउटै साइजको छ। अब यो घरमा चाहिँ सर्प निस्क्यो भनेर चाहिँ हामीलाई शिवे सरको घरमा चाहिँ हामी आएको छौँ र एउटै सर्पले वर्षमा 4 चोटि जति काचुली फेर्छ। अब एउटै सर्पले फेरेको पनि हुनसक्छ या तिनटै सर्प पनि हुनसक्छ है। त्यो चाहिँ अब यो फुटाउँदैछौँ हामी, भित्र हेर्नेछौँ। धेरै गाह्रो छ भित्र सर्प निकाल्नलाई र तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ यहाँ धेरैजना हुनुहुन्छ मेरो छेउमा र गोमन सर्प यो 100% हो र सबैजनाले भिडियोलाई सेयर गर्नुहोला, सबैले फलो पनि गरिदिनु होला र सबैजनालाई नमस्कार। सर्पको काचुली मेरो हातमा छ होइन। यहाँ चाहिँ सर्प तपाईँहरूले अगाडिदेखि नै देखिराख्नु भएको रहेछ, छिमेकी हुनुहुँदो रहेछ। भन्नु त कहिलेदेखि सर्प देख्नुभएको?
हामीले चाहिँ हिजो पनि बेलुका आएर हेऱ्यौँ, त्यसको जिब्रो निकालिराखेको थियो।
हजुर।
अनि अब त्यो निस्किने चाहिँ कुरै थिएन, अब त्यस्तै हो।
देखिराख्नु भएको?
बस्न चाहिँ
मान्छेको जलाङ जुलुङ देखेपछि भित्र पसिहाल्ने के अनि नभए अरू बेला ऊ बाहिरै निक्लिने खेल्ने उसको आफ्नो सुरमा हुन्थ्यो।
पसिहाल्ने हो त्यस्तो चाहिँ।
ए
दिउँसो घाममा चाहिँ निक्लिँदो रहेछ क्या।
भनेपछि कसैलाई त टोकेको छैन नि सर्प?
टोकेको त छैन अहिलेसम्म।
ल। र हामीले चाहिँ सर्प भेटेको छैनौँ अहिलेसम्म। यहाँ तिनवटा चाहिँ काचुली भेटाइसकेका छौँ। के भन्न चाहनुहुन्छ तपाईँहरू?
खोज्ने क्रम जारी नै छ होइन?
खोज्ने चाहिँ क्रम जारी छ। यत्रो खोज्दा पनि भेटिएको छैन होइन। यति धेरै टाढा आएको छौँ। सर्प चाहिँ हामीले धेरै ठाउँ उद्धार गर्छौँ। तपाईँहरू के भन्न चाहनुहुन्छ यो सर्पहरू उद्धार गरिराख्दा?
अब यो सर्प चाहिँ तपाईँहरूले खोजेर यसलाई चाहिँ निर्मूल बनाइदिनु होला र हाम्रो गाउँमा चाहिँ यस्तो डर त्रास चाहिँ नहोस्।
उता हेरेर भनिदिनु। हजुर। हजुर।
अनि हजुरहरूको के अरे यो जुन च्यानललाई पनि एकदम तपाईँहरूले चाहिँ सपोर्ट गरिदिनु होला। काहीँ भए काहीँ त्यस्तो पऱ्यो भने भाइहरूलाई सम्पर्क गर्नु होला।
सम्पर्क
अब हामीले पनि यहाँनिर बोलाएर हामीले पनि यहाँ यसरी सर्प उद्धार गर्न खोज्दैछौँ।
हजुर।
बालखा नानी भएको ठाउँमा अब यहाँनिर अलिकति यो मधेसी जातको बस्नुभएको कारणले गर्दाखेरि यहाँनिर उहाँहरूलाई धेरै डर लागेर कति निन्द्रा कति रात भइसक्यो उहाँहरू नसुत्नु भएको।
डर भयो। ओहो।
अनि यो चाहिँ एकदम तपाईँहरूले चाहिँ एकदम खोजेर खोजेर अब हामीलाई चाहिँ हिजो मात्रै थाहा पाएर हिजो आएर हेर्दाखेरि हामीले सर्प देख्यौँ, जिब्रो निकालिराखेको सर्प देख्यौँ।
मलाई त निन्द्रा लागेन रातभरि, अनि कस्तो भइरहेको डर लाग्यो मलाई राति।
बेलुका आएर हेर्दाखेरि अब यो पनि रात पनि त्यतिकै भयो। अब झुल र मजाले छुपछाप पारेर सुत भन्यौँ ओऱ्यौँ, अब त्यस्तै गऱ्यौँ। तर यो चाहिँ अब तपाईँहरूले निर्मूल बनाइदिनु होला, हाम्रो भनाइ चाहिँ यति नै हो।
हाम्रो प्रयास जारी छ।
कसरी हुन्छ उद्धार गरिदिनु यसको।
प्रयास।
हजुर दिदी सबैको भनाइ त्यही हो नि।
त्यही हो सब।
साथीहरू सबैजनाले भिडियोलाई
कोही पनि यस्तो भएपछि भित्र बस्न गाह्रै हुन्छ होइन।
गाह्रो हुन्छ।
हजुर
सानो सानो बच्चासँग त झन् कति धेरै गाह्रो हुन्छ।
त्यही भन्न चाहन्छु म। तपाईँहरूले हामीलाई
दिउँसो त बाहिर भागिएला, राति कसरी रात काट्ने त बिचराहरूले, कति गाह्रो भयो।
तपाईँहरूले हामीलाई यति मुठाको मुठा पैसा दिनु परेन, हामीलाई चाहिँ भिडियोलाई सेयर गरेर सबै फलो गरेर हामीसँग जोडिदिनु होला, यही मेरो अनुरोध छ है। त्यही भन्न चाहनुहुन्छ दिदीहरू पनि।
त्यही भन्नु
हस् ल।
टाउको पछि
ठुलो पो थियो त, यस्तै निमोठेकै थियो यस्तै।
उहाँ पनि गोबन ठुलो थियो अरे, दिदीले परालो गर्नुभएको थियो।
एकपल्ट यता अनि अर्कोचोटि फेरि त्यो बिता बनाएर परालमा थियो।
फेरि यहाँ अर्को काँचुली भेटियो है, फेरि अर्को काँचुली। यहाँ हेर्नु त कतिवटा काँचुली भइसक्यो। यो गोमन सर्पको टाउको यो एउटा, यो दुईटा, दुईटा काँचुली, यसले तिनवटा काँचुली। ल हेर्नुहोस् है,
सम्भव देखिनँ मैले।
अर्को पनि भेटाइयो नि त, फेरि तिनवटा भयो त।
तिनवटा भइसक्यो। कहाँ रहेछ अन्त?
त्यहीँ तल्लो छेउमा।
सर्वति गोमा नै हो।
उर्लाबारी 8 दुर्गापुरी हो।
पल्लोपट्टि जाउँ, उतै कोठाबाट हान्नुपर्छ।
छैन, पल्लोपट्टि नै।
यो भएको त यहाँ छ होइन।
यहाँ हेर्नु साथीहरू, सर्पको काँचुली।
कस्तो फुटाउँदै फुटाउँदै यो पिल्लरसम्म आउनुपर्छ। अनि त्यसमा लाइन जोड्ने ठाउँ बाँकी रहेछ।
यहाँ फेरि किचन पो रहेछ त है।
यहाँ चाहिँ रहेछ पार्छ।
त्यसमा लाइन छ। यसलाई
यस्तो यो घर फुटाउने काम गर्नुहुन्छ क्या हो तपाईँ त?
म वाइरिङ गर्छु।
अँ ए त्यही भएर त नि यो त फेरि चलाउनु त।
यो माटाको भाँडो पर्छ।
यो उता ठेल्नु।
ओहो लु हेर, दुईटा पो छ है क्या सर्प त यहाँ।
यहाँ छ
होइन,
यो ए होइन नि दाइ, यो टाउको सम्म छ।
होइन, अर्को हो, त्यो अर्कै हो,
उता उताबाट तान्नु नि तलैबाट बिस्तारै जोगाएर। हो, यो अर्कै हो।
जोडी रहेछ, जोडी
ए त्यो एउटैले फेरेको पनि हुन्छ दुई।
दुई एक वर्षसम्म फेरि चारचोटि फेर्छ।
हो र। चारचोटिसम्म फेर्छ।
वर्षमा चारचोटि। ए लाइट दाइ, यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ साथीहरू, दुईटा काँचुली भेटिसक्यो, दुईटा सर्प। यो चाहिँ टाउकोपट्टिको भाग, फुल्लिने भाग यही हो। एउटा दुईटा।